भिजाएर राखिसकेको थिएँ। यसलाई चाहिँ अब पतेरी भन्थे पहिला पहिला हैन, हामी त अब जुन पायो भाँडा त्यसैमा। पहिलोचोटि लिप्दाखेरि यसरी ढोकामा लिप्नुपर्छ अरे। पहिला लिपेर सफा गरेर म हजुरहरूलाई देखाउने छु। खेतीपाती गर्दाखेरि चाहिने औजारहरू राखेका छौँ। यसको आँखै छैन कि हाम्रो, कति छुट्टो छ यो मेरो घर।
भदौरे गाभा पुलुत पुलुत चिप्लो गर्ने गरी खाने।
आगो पनि मजाले बलिसक्यो, मजाले फटफट फटफट पाकेछ। हेलो नमस्कार जोडले सम्पूर्णलाई मेरो भिडियोमा हजुरहरूलाई स्वागत छ। आज म चाहिँ हाम्रो पुरानो घर छ नि त, यो सबै लिप्नुपर्छ। मैले बिहान नै घर लिप्छु भनेर प्लान गरेको थिएँ। बिहान पानी पर्यो अनि मैले लिपेन, म यत्तिकै बसेँ दिनभरि सुत्दा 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 अहिले भर्खर उठेको है। अहिले दिउँसोको 4 बजिसकेको छ। आज म हजुरहरूलाई मेरो पुरानो भान्साघर देखाउने छु होइन। अब खाना त अब यतै पकाइन्छ, आगोमा बनाउँदाखेरि कुडोसुडो अब बर्खा लागेछ त्यही भएर भित्रै बनाउँछौँ, फोहोर नै छ। मेरो भान्साघर हेरेर चाहिँ नहाँस्नु होला, अल्छिनी रहेछ नभन्नु ल। अब के गर्ने, बर्खाको बेलामा यस्तै छ, कहिले खेतमा काम हुने कहिले के गर्दाखेरि अब यस्तै भयो। म हजुरलाई मेरो भान्साघर देखाउने छु। माटोको छ नि त भान्साघर, म हजुरहरूलाई सानो छ चट्ट ठ्याक्क खाना मात्रै बनाउनलाई यो कुरोसुरो बनाउने भएर धेरै फोहोर भएको छ। यो सबै सफा गरेर म हजुरहरूलाई देखाउने छु। अनि हामीले यसरी मकै पनि राखेका छौँ, यतातिर लसुन पनि राखेका छौँ। यसरी राख्यो भने अलिकता भयो भने समय धेरै समय यो लसुन राम्रो बस्ने रहेछ, त्यही भएर हामी सधैँ यसरी नै राख्छौँ। मेरो भान्सा हेरेर नहाँस्नु ल। अनि हामी खास त अब पानी नपर्दाखेरि यहाँ बाहिर पकाउँछौँ, कुँडो बङ्गुर छ। यो कोठामा फेरि हामी खेतीपाती गर्दाखेरि चाहिने औजारहरू राखेका छौँ। यहाँ देख्न सक्नुहुन्छ एकदमै फोहोर छ, यहाँ नि सामानहरू राखेको थियो, फोहोर छ। अनि यहाँ मैले सुपो पनि राखेको छु। र यो चाहिँ कुखुराले अन्डा बनाउँदाखेरि ओथ्रा बस्नको लागि भनेर हामीले यसरी बनाएको होइन। यो त मेरो सासु आमाले बनाउनु भएको, यो अहिले म सफा गर्छु। अहिले त अब आमा हुनुहुन्न, सासु आमा हुनुहुन्न, अहिले बित्नु भएको 7 महिना भइसक्यो। म हजुरहरूलाई आज सबै देखाउने छु। बत्ती गर्मी भयो। रुम यो पनि भित्र माटो छ, शीतल हुन्छ नि त यहाँ, त्यही भएर यहाँ फेरि दाइ सुत्नुहुन्छ कहिलेकाहीँ धेरै गर्मी हुँदाखेरि। अनि यतातिर हाम्रो चामल पनि राखेका छौँ, सुपो यसरी झुन्डाएर राख्छौँ। अनि म हजुरहरूलाई उता पनि देखाउने छु। यो फेरि मेरो पछि पछि फोटो खिच्न र भिडियो बनाउनु भनेपछि त पछि पछि लागेर हिँड्ने हो के। त देऊ हात, हात देऊ छिटो, हात देऊ, अर्को पनि देऊ, अर्को पनि देऊ। अनि यतातिर छ हाम्रो रुम, बाहिर त अब प्लास्टर गरेको छ, यो धेरै पुरानो हो। अनि यहाँ पनि छ अर्को रुम। यो चाहिँ हामी बङ्गुरलाई बनाउन भनेर हाट बजार लाग्दाखेरि म बजार जान्छु अनि त्यहाँबाट दाना लिएर आउँछु अनि यसरी पकाएर दिन्छौँ बङ्गुरलाई दाना। हाम्रो घर त अब एकदमै पुरानो हो, हामी पनि पहिल्यै, म त बिहा भएको थिएन, पहिल्यै लिनुभएको बाबा आमाहरूले। हाम्रो घर यस्तो छ। अनि पानी परेको बेलामा चाहिँ हामी कपडा यहीँ सुकाउँछौँ, नहाँस्नु होला। र मैले खोजेको दाउरा पनि छ यहाँ, दाउरा लगभग सकिसक्यो, हजुरहरू देख्न सक्नुहुन्छ। मैले खोजेर ल्याएको दाउरा आधी त सकिसकेको छ। आकाश पनि राम्रो देखेको छ, हल्का घाम पनि लागेको छ, बादल पनि लागेको छ। ल साथीहरू, अब म भान्सातिर सफा गर्न लाग्छु। स्टेला, स्टेला, देऊ हात।
झाडु लाउँदाखेरि यस्तो पसिना आयो, घाम त लागेको छैन तै पनि गर्मी छ। अनि मैले माटो चाहिँ बिहानै यहाँ भिजाएर राखिसकेको थिएँ। यसलाई चाहिँ अब पतेरी भन्थे पहिला पहिला होइन, हामी त अब जुन पायो भाँडा त्यसैमा लिने गरिन्छ। अब गाउँमा त सधैँ लिप्ने भए पो अब एउटै मात्र बनाइन्छ होइन। अब यहाँ त कहिलेकाहीँ लिप्छु, त्यही पनि म जुन भाँडा पनि युज गर्छु। अब लिप्छु ल, लिप्न सुरु गर्नु पर्यो साथीहरू। पहिलोचोटि लिप्दाखेरि यसरी ढोकामा लिप्नुपर्छ अरे पहिला पहिलाको आमाहरूले भन्नुहुन्थ्यो, पहिला ढोका लिप्ने अनि त्यसपछि बल्ल भित्र लिप्नुपर्छ भन्नुहुन्थ्यो कि। अनि म नि यसरी नै गर्छु, ढोका फर्काउनु पर्छ अरे कि पहिला पहिलाको चलन। गर्मी भइसक्यो, गर्मी भयो, बल्ल एउटा कोठा भ्याएँ, भान्सा कोठा। अब यताको सफा गरेर अनि झाडु लाएर अनि बल्ल लिप्ने हो यता। सामानहरूलाई यहाँ माथि पर्यो। मलाई एउटा कुरा याद आयो कि साथीहरू, कुरा के भने नि, पहिला पहिला हामी सानो हुँदाखेरि खुर्सानीले पोल्यो भने पतेरीको पानी लगाइदे पोलेको सन्चो हुन्छ भन्नुहुन्थ्यो कि। मलाई त्यही याद आयो होइन, पहिला पहिलाको अब त्यसै गर्नुहुन्थ्यो होला र त भन्नु भएको नि है साथीहरू, मलाई त्यही याद आयो कि। माथि त म लिप्दैन, म भुइँमा मात्रै लिप्छु, त्यस्तो उस्तो छैन नराम्रो। अनि म तल तल यो धेरै माटो उठ्छ कि, त्यही भएर लिपिराख्नुपर्छ नि त। ल यहाँ पनि सकाएँ, अब अर्को कोठामा जाने। म एउटा कुरा भन्छु साथीहरू, नहाँस्नु ल। म पहिला के बिहा भएर आउँदाखेरि नि हाम्रो पल्तिर पक्की घर बनाएको त थिएन, अनि सासु आमा जेठानी दिदीहरू चाहिँ माथि घर सुत्नुहुन्थ्यो, मैले हजुरहरूलाई अघि देखाएकोमा। अनि मलाई बिहा गरेर ल्याइसकेपछि चाहिँ हामी यो कोठामा सुत्थ्यौँ कि, ठ्याक्कै एउटा सानो पलङ अटाउँथ्यौँ अनि हामी चाहिँ यहाँ सुत्थ्यौँ कि। के गर्नु है, यहाँ ठाउँ नभएपछि पसिना। ल साथीहरू, मैले चाहिँ अब घर लिप्न सकेँ। अब बङ्गुर कराएको कराइ छ, अनि मैले यसरी दाना मिलाएर राखेको छु। अब यो म दाना दिन जान्छु। मेरो बङ्गुर पनि देखाउँछु है हजुरहरूलाई। छि कति नराम्रो, हेर न खानालाई यस्तो गरेको। अनि हाम्रो बङ्गुरको एउटाको यसको चाहिँ यसको आँखै छैन क्या हाम्रो, कति छुच्चो छ यो। बिहान भर्खर नुहाइदिएको तर यस्तो फोहोर भएछ, जति सफा गरे पनि नहुने। हेर न हेर न। अब बङ्गुरलाई दाना पनि दिइसकेँ। अब फोहोर भएछ, पसिनै पसिना, कपडामा नि सबै माटो लागेको छ। अब नुहाउनु पर्यो। अनि यहाँ हाम्रो सेमी छ, दाइले यसरी यसमा टाङ राख्नको लागि भनेर यो गाड्नुपर्छ। यस्तै छ हाम्रो घर। अब नुहाउनु पर्यो ल साथीहरू। अघि कस्तो नराम्रो देखेको थियो लिपेको, जे होस् अलिकता भयो नि राम्रो देखेको छ। यहाँ कालो थियो नि त भान्सा, अहिले त अब लिपेको अलि राम्रो त देखियो नि है। अनि मैले अघि भन्न बिर्सेछु, पहिला हाम्रो भैँसी थियो नि त, दुना भैँसी, अनि यसमा चाहिँ हामी मही पार्ने गर्थ्यौँ। अब अहिले त भैँसी पनि बेच्यो। फाइनली म नुहाइसकेँ। अब म यतातिर हाम्रो बाटो सन्तोषले हेर्दैछ मलाई। कस्तो राम्रो फुलेको फुल। गाभाको सब्जी खान भनेर यहाँ दिदीसँग माग्न आएको। यहाँ दिदीले। यसलाई फेरि के सुत्ला निकाल्न पर्छ, टाइम लाग्छ होला।
यो सरसर निकाल्ने अनि त्यहाँदेखि पकाउने।
यो मिठो पकाएर खाने आज अर्ग्यानिक तरकारी। यहाँ माथि दिदीको घर यस्तो राम्रो राम्रो फुलहरू फुलेको छ। अझै यो त काट्नु भएछ, यतातिर नि छ। राम्रो राम्रो फुलहरू लगाउनु भएको थियो। अहिले त बर्खा लगाएर पानीले त्यति राम्रो छैन मेरो घर। ल साथीहरू, यहाँ गाभा टिपेर यहाँ बनाउँदैछौँ दिदी र मैले। अहिले यो पकाएर खाने हो। हाम्रो घर त थिएन, यहाँ दिदीसँग मागेको। अब मेरो पकाउने छ, उता दिदीको त भात पनि पाकिसकेछ,
च्याउ पनि छ, आलु पनि छ, तर आगो चाहिँ बलेको देखेको छैन।
भात पाक्नु लाग्छ त्यही भएर।
यता गाभा बनाएर खाने रे, भदौरे गाभा। आहा, च्यात्त खाने भदौरे गाभा, च्यात्त लटक्क पकाउने, उसले लसुनले झ्याम्म झान्ने, लपक्क खाने, पुलुत पुलुत चिप्लो गर्ने गरी खाने।
लसुनले ज्वाइँ पारेर खाने। फुल कस्तो राम्रो देखिएछ। अब यता बसन्त दिदी पनि हुनुहुन्छ।
भिडियो।
अब यो लगेर पकाउने हो। By by. आगो पनि मजाले बलिसक्यो। गाभा चाहिँ आगोमै पकाएको मिठो हुन्छ भनेर मैले अब आगोमा बसाल्छु। यहाँ पानी पनि उम्लिसक्यो, मजाले उम्लेको छ। अब म यो गाभा हाल्छु। पानी उमालेर हाल्यो भने चाहिँ अलि राम्रो हुन्छ नि त, त्यही भएर यसलाई मजाले ढाकेर अनि पकाउँछु मैले। हजुरहरूलाई कस्तो लाग्छ? मलाई त एकदमै मिठो लाग्छ। यो गाभा पनि पाकिसक्यो। मैले यस्तो मजाले चलाएर यस्तो बनाएको छु। अब म यसमा थोरै खुर्सानी पिसेर राखेको, यो खुर्सानी राख्छु। अनि गाभामा फेरि अमिलो राखेको मिठो हुन्छ नि त, म चुप पनि राख्छु यहाँ। यसलाई मजाले चलाएर अनि बल्ल झान्नुपर्छ। यस्तो मजाले फटफट फटफट पाकेछ। यसलाई झान्ने हाम्रो गाभा तयार भयो अब खानालाई। यति ठुलो भाँडामा पकाउनु पर्छ अनि त्यही भएर छिट्टै कालो हुन्छ। यस्तो धुवै धुवा छ। ल मेरो अब खाना खाने बेला पनि भइसक्यो, यस्तो पसिना आयो। आजको भिडियो यति नै। हजुरहरूलाई कस्तो लाग्छ